विपदका कुरा। नमस्कार, विपदका कुरामा हार्दिक स्वागत छ। म रञ्जना श्रेष्ठ। हिउँद लागेसँगै वायु प्रदूषणको मात्रा बढ्न थालेको छ। एउटा अध्ययनले नेपालमा वायु प्रदूषणबाट उत्पन्न रोगहरूका कारण दैनिक सरदर 100 भन्दा बढी मानिसको मृत्यु हुने गरेको देखाएको छ। आज विपदको कुरामा हामी वायु प्रदूषणको बढ्दो असर, यसले स्वास्थ्यमा पार्ने समस्या र समाधानका उपायहरूका बारेमा छलफल गर्छौँ। र आज विपदका कुरामा मसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको वातावरण केन्द्रीय विभागका प्राध्यापक हुनुहुन्छ डा.रेजिना मास्के। यहाँलाई स्वागत छ।
नमस्कार रञ्जनाजी, धन्यवाद।
नमस्ते। हजुर, सुरुमा चाहिँ अलिकति सामान्य मान्छेले बुझ्ने भाषामा हामी वायु प्रदूषण वायु प्रदूषण भन्छौँ होइन, यो वायु प्रदूषण नै भनेको के हो र अनि यो वायु प्रदूषण हुने कारणहरू के के हुन्, यो बारेमा अलिकति जानकारी दिनुहोस् न।
जेनरली अब वायु भनेको हाम्रो यहाँ नदेखिने तर हामी सबैले सास नफेरी हुँदैन, त्यो वायु हो र त्यो हामीले जहिले पनि लिइराखेका हुन्छौँ। र यो वायुमा चाहिँ विभिन्न खाले चाहिँ तपाईँले अघि धुवाँ धुलो भन्नुभयो, धुवाँ धुलो मात्र होइन, त्यसलाई राम्रो एनालाइज गऱ्यो भने हामी चाहिँ विभिन्न ग्यासहरू होइन, त्यस्तै गरेर विभिन्न पार्टिकल्सहरू, यो सबै कुरा हुन्छ। र यो सबै कुराको चाहिँ त्यति बेलासम्म कि जसले चाहिँ मानव शरीर अथवा वातावरण अरू जस्तो घरहरू भनौँ होइन, अरूलाई, माटोलाई, त्यस्तै गरेर प्लान्ट्सलाई, बोट बिरुवालाई र अरू जनावरहरूलाई इफेक्ट गर्नेसम्मको लेभलमा आयो भने हामी त्यसलाई चाहिँ प्रदूषण भयो भन्छौँ।
बोट बिरुवालाई। हजुर हजुर, जस्तै यसको कारणहरू चाहिँ अघि त हामीले भनिहाल्यौँ धुवाँ धुलो, त्यसबाहेक चाहिँ अरू के के हुन्?
अब यसको कारण चाहिँ थुप्रै छ। अब नेचुरली पनि छ, त हावा आउँछ, हुरी आउँछ, धुलो त आउने नै भयो।
हजुर हजुर
त्यस्तै गरेर अब डढेलो लाग्छ। धेरैजसो अहिले आएर चाहिँ यो भट्टै बढेको कारण भनेको चाहिँ नेचुरल भन्दा पनि हामी चाहिँ एन्थ्रोपोजेनिक भन्छौँ, मतलब मानवको क्रियाकलापबाट हुने, जस्तो भेहिकल बढी भयो होइन, सवारी साधन बढी भयो, डिजेलबाट पेट्रोलबाट चल्ने सवारी साधनहरू बढी भयो।
हजुर, भनेको सवारी साधनहरू जो डिजेलबाट पेट्रोलबाट चल्छ। हजुर
अनि त्यस्तै गरेर तपाईँले चाहिँ के हुन्छ त, एग्रिकल्चर भनेको हाम्रो खेती गर्नेमा चाहिँ खेती गरिसकेपछि के गर्छ त, धेरैजसो त्यो जुन चाहिँ बाँकी हुन्छ नि त्योलाई जलाउँछौँ, त्यो सबै छ नि बालिदिन्छ होइन, अनि त्यसले पनि आयो।
हजुर, जस्तै परालको ठुटा छ्वाली अहिले सिजन पनि छ। हजुर
त्यस्तै गरेर हामी घर घरमा के छ त, अब बगैँचाहरूको फोहोरहरू भयो।
हजुर
इभन अब जाडो महिना आएपछि त तपाईँको हरेक घरबाट अथवा पसलबाट फ्याँकिने जुन कागजहरू यिनीहरू हुन्छन्, तपाईँले हेर्नुभयो भने जहाँ त्यहीँ बालिदिन्छन् मान्छेहरूले, अनि त्यो पनि भयो हाम्रोमा होइन। यस्तै गरेर चाहिँ अब इन्डस्ट्रीहरू जस्तो अब काठमाडौँमा पहिला त एकदमै ब्रिक क्लिन भन्थ्यो, तर अहिले आएर सानो सानो इन्डस्ट्रीहरू झन् मेजर भनेर हाम्रो स्टडीले देखाएको छ कि हलुवाई पसलहरू हरेक ठाउँमा छ तपाईँको सानो सानो कि, अनि डेरीहरू सानो सानो डेरीहरू थुप्रै छ काठमाडौँको वरिपरि है।
हजुर हजुर,
त्यस्तो इन्डस्ट्रीहरूले गरेर पनि एउटा मेजर पोल्युसनको सोर्सेस हुन आउँछ हामी कहाँ भने। अब काठमाडौँकै हेर्ने हो भने नेपालकै होलै हेर्दा पनि हाम्रो पोल्युसनको साथै बाहिरबाट पनि आउँछ कि पोल्युसन। यो चाहिँ नेचुरल मैले भने नि हावाको वेगसँगै अरू देशहरूबाट होइन, हाम्रो वेस्टर्ली यहाँ भन्छौँ।
भन्नाले? हजुर हजुर, जस्तै हामीले सुन्नमा पनि आएको थियो राजस्थानदेखिको धुलो उडेर आउँछ भन्ने खालके।
एक्ज्याक्टली, एकचोटि याद होला तपाईँहरूलाई चाहिँ पानी पर्दाखेरि सबै धुलो भएको पानी परेको थियो होइन, त्यो राजस्थानदेखि आएको थियो त्यति बेला होइन।
हजुर हजुर
हजुर, मेजर सोर्स हाम्रोमा हेर्ने हो भने यी नै छ।
हजुर
अनि त्यो बाहेक अब प्रदूषणमा हेऱ्यो भने तपाईँले घरभित्र पनि बालिन्छ होइन, दाउराहरू बाल्छौँ, त्यस्तोले पनि हुन्छ।
हजुर, जस्तै हामी दाउराबाट खानाहरू पकाउँछौँ। हजुर हजुर,
धेरैजसो अब काठमाडौँमा त अलिक कम होला, तर काठमाडौँको पनि अब हामीले भर्खरै गरेको स्टडीमा जति हामी काठमाडौँमा सोध्छौँ, तर काठमाडौँ भ्यालीमा पनि अलिकति बाहिर जान साथै यो उड बाल्ने चलन थुप्रै रहेछ होइन।
ए कुट भन्नाले कार्टुन।
उड काठ बाल्ने मतलब तपाईँले अघि बालेर खाना बनाउने क्या थुप्रै छ कि, अनि त्यो पनि हुन्छ।
ए हजुर, काठ। हजुर हजुर हजुर
अनि मोस्टली चाहिँ के हुँदो रहेछ भने उनीहरूले घरभित्र त प्रदूषण हुने नै भयो, अनि बाहिरतिर पशुपालनको लागि खुवाउनलाई यस्तो भनेर बाहिरै बाल्छन् कि उनीहरूले, बाहिर त्यो तिनवटा ढुङ्गा राखेर होइन खोली बनाउने यो भनेर।
हजुर हजुर हजुर, हो हजुर, जस्तै गाईबस्तुलाई कुँडो पकाउनलाई हुने भयो अथवा रक्सी पार्नलाई हुने भयो होइन।
इभन काठमाडौँको त्यो थुप्रै, एक्ज्याक्टली, अनि थुप्रै यिनीहरू सबैले गरेर चाहिँ वायु प्रदूषण हुन्छ।
हजुर हजुर, जस्तै अहिलेको सिजनमा त अझ यो भनौँ न मधेस, तराई मधेसतिर अब त्यो जाडो महिना बढेपछि घुर ताप्ने प्रचलन छ, जो चाहिँ पराल बालिन्छ होइन, त्यसले पनि त असर गर्छ होला।
त्यहाँ त एकदमै बढी। हजुर, एकदमै त्यही भनेको अघि हजुरले चाहिँ काठमाडौँको भन्नुभयो, अहिले स्टडीमा के देखाएको छ भने काठमाडौँभन्दा पनि सिरियस अहिले हाम्रो तराई रिजन आएको छ, हाम्रो 3 वर्षको स्टडीबाट आएको छ त्यो होइन।
हजुर ए हजुर,
तराई चाहिँ अझ बढी पोल्युटेड छ हामी कहाँ।
पोल्युटेड।
अनि त्यही कुरा हाम्रो चाहिँ तपाईँले अघि भने जस्तो WHO र इपिक भन्ने जुन चाहिँ त्यो संस्थाले गरेको स्टडीले पनि देखाएको छ कि यहाँ चाहिँ हाम्रो काठमाडौँको मान्छेहरूको चाहिँ लाइफ चाहिँ तपाईँको 4.5 वर्ष, 3 देखि 4 वर्षले घट्या छ भने तराईको मान्छेहरूको 5 देखि 6 वर्ष यही वायु प्रदूषणले गर्दा नै घटेको छ कि लाइफहरू।
हजुर। ए हजुर हजुर। ए हजुर, जस्तै यहाँले भनिहाल्नुभयो हाम्रो औसत आयु पनि घट्दै गएको छ होइन।
हजुर हजुर।
अनि यही प्रसङ्गमा जस्तै मान्छेको यो स्वास्थ्यमा चाहिँ यसले के के कुरा असर गर्छ?
जस्तो अब प्रदूषणमा विभिन्न किसिमको कणहरू हुन्छ। तपाईँको अब शरीरलाई भनेको श्वास प्रश्वासबाट जाने भयो, त्यसमा चाहिँ मेजरली चाहिँ हाम्रो PM10 भन्छौँ, जुन चाहिँ 10 माइक्रोग्राम पर मिटर क्युबको, त्यो चाहिँ हाम्रो यो फोक्सोसम्म पुग्दैन, त्यो हाम्रो यो थ्रोटसम्म मात्र पुग्छ भने अर्को मसिनो कण हुन्छ जुन चाहिँ 2.5 माइक्रोग्राम भनेको त्यति डायमिटरको हो त्यो होइन।
हजुर हजुर।
जेनरली भन्दाखेरि त्यो चाहिँ हाम्रो फोक्सोसम्म डाइरेक्टली पुग्छ, सानो देख्दैनौँ देख्दैनौँ देख्दैनौँ।
भनेको त्यो चाहिँ हाम्रो आँखाले प्रत्यक्ष हामी देख्दैनौँ होइन, सामान्य अर्थमा भन्नुपर्दा। हजुर
अब कति सानो भन्दाखेरि हामीले के भन्न सक्छौँ भने हाम्रो रौँ भनेको 50 देखि 75को मोटाइको हुन्छ भने अब 50 देखि 70को मोटाइको अब यो चाहिँ भनेको 2.5, हेर्नुहोस् अब कति सानो हुन्छ।
हजुर। बाफ्रे। हजुर, भनेको यहीँ वरिपरि पनि छ तर हाम्रो आँखाले त्यो देखिरहेको छैनौँ।
अब त्यो एकदम टन्नै छ, देख्दा छैन।
हजुर
अनि त्यो चाहिँ डाइरेक्ट तपाईँको फोक्सोमा जान्छ। त्यसैले अब फोक्सोमा जान्छ अनि फोक्सोमा हाम्रो चाहिँ एल्भियोलाईहरू बिस्तारै भर्न थाल्छ। त्यसबाट भलेपछि फोक्सोको तपाईँको जाने एयर त बस्न पाएन नि त, अब हामीलाई चाहिने त्यहाँबाट ब्लडमा जान्छ होइन, ब्लड सर्कुलेसन नभएपछि हार्ट, किडनी जुन सबै ठाउँमा चाहिँ यसले चाहिँ असर गर्छ।
हजुर। असर गर्छ
र अहिले भर्खरको रिसेन्ट स्टडीले के भन्छ भने यो चाहिँ इभन मस्तिष्कसम्म होइन, यही ब्लड स्ट्रिमले गरेर, किनभने यो कणहरूमा चाहिँ अब तपाईँको के हुन्छ भने त्यो धुलो मात्र होइन, त्यो धुलोसँगै अघि मैले भने नि डिजेल यिनीहरूको इन्धन अथवा इन्डस्ट्रीको जुन बाल्दाखेरि तपाईँले कण मात्र आउँदैन कि कणमा तपाईँले अरू पनि हानिकारक होइन हाइड्रोकार्बन्सहरू, भोलाटाइल अर्ग्यानिक कम्पाउन्ड, थुप्रो त्यस्तो पोइजनस ग्यासेसहरू हुन्छ त्यसमा। अनि त्यो सबै तपाईँको गइसकेपछि यो मस्तिष्कसम्म पुगेर अहिले चाहिँ के भनेको छ भने हामी कहाँ झन्डै 37% जति चाहिँ मस्तिष्क घातक रोगहरू यही प्रदूषणले यिनीहरूले गरेको छ भएको छ भने तपाईँको लङ्सको र हार्टको चाहिँ 34% रोगहरू चाहिँ यही वायु प्रदूषणबाट भनेको छ भने त्यस्तै गरेर नवजात शिशुहरूको होइन तिनीहरूको मर्ने, अनि हाम्रो प्रेग्नेन्ट वुमेन्सहरू, ओल्डर एज, त्यो चाहिँ झन्डै 22% जति तिनीहरूको चाहिँ डेथ हुने कारण चाहिँ वायु प्रदूषण भइरहेछ कि।
वायु प्रदूषणको कारण। ए हजुर। जस्तै विश्व बैङ्कको एउटा अध्ययनले चाहिँ वायु प्रदूषणको कारण वार्षिक 70 लाख मानिसको मृत्यु हुने गरेको भनेर एउटा अध्ययनले देखाएको रहेछ।
एक्ज्याक्टली।
अनि त्यस्तै गरेर अर्को एउटा अध्ययनले चाहिँ नेपालमा पनि 42,000 मानिसको वार्षिक रूपमा चाहिँ वायु प्रदूषणकै कारण मृत्यु हुन्छ पनि भनिएको रहेछ।
एक्ज्याक्टली।
अवस्था यस्तै हो कि यो अझ विकराल हुँदै जाँदैछ, यहाँहरूको अध्ययनले के देखाउँछ?
अब ठ्याक्कै हामीले चाहिँ लाइफसँग चाहिँ स्टडी चाहिँ हामीले गरेका छैनौँ, किनभने म डक्टर होइन होइन, किनभने त्यो तर इन्डाइरेक्टली भन्नु पऱ्यो भने चाहिँ यो अझै विकराल छ होइन, विकराल हुँदै नै गएको छ।
हजुर हजुर
इभन दो हामीले केही गरेका चाहिँ छौँ, नगरे होइन, जस्तो इलेक्ट्रिकल गाडीहरू आइरहेछ तपाईँको होइन, यो सर्टेन केसमा हामीले गरेका चाहिँ छौँ, तर अर्को वेबाट चाहिँ फेरि बढिरहेछ कि।
हजुर
त्यसले गर्दाखेरि चाहिँ साँच्चै भन्ने हो भने यो विकरालै छ र अहिले हामीले चाहिँ यसलाई चाहिँ केही गरेन भने चाहिँ यो अझ अब त्यसमा त थपिँदै जाने नै हो।
हजुर हजुर। जस्तै अब यसले चाहिँ भनौँ न, अब वायु प्रदूषणको यो जुन यहाँले भन्नुभएको जस्तै विकराल स्थिति आउँदै जाँदाखेरि यो त विपदको जोखिम पनि बढाउने भयो होइन, मानवीय स्वास्थ्यमा असर त गर्छ गर्छ।
एकदमै।
अनि यो चाहिँ बढ्दै जाने भनौँ न, अब विपदको जोखिम चाहिँ बढ्दै जाने अनि मानिस, अर्थतन्त्र र वातावरण र विकासका उपलब्धिहरू चाहिँ हाम्रो प्रभावित हुँदै जाने अवस्था देखियो।
हुँदै जाने।
अब यसलाई चाहिँ कुन उपायबाट नियन्त्रण गर्न सकिएला र यो कतिको नियन्त्रण गर्नलाई सजिलो अप्ठ्यारो के छ, यहाँले के देख्नुहुन्छ?
भइसकेपछि सजिलो भनेको त हुँदै हुँदैन, सजिलो भए त तुरुन्तै गरिहाल्थ्यो होला होइन, तर नगरिहाल्ने पनि होइन।
हजुर
जस्तो अब तपाईँको अहिले चाहिँ हाम्रो नियम कानुन त छ, हाम्रो संविधानले भनेको छ स्वच्छ हावा चाहिँ होइन, हाम्रोमा बस्न पाउनुपर्छ भन्ने अधिकार बोलेको छ, हक हित बोलेको छ।
स्वच्छ वातावरणमा बाँच्न पाउने, हजुर, हक, हजुर
त्यस्तै गरेर अब हाम्रो चाहिँ सबभन्दा पहिला चाहिँ 2020मा चाहिँ होइन काठमाडौँ भ्याली यो पोल्युसन म्यानेजमेन्ट भनेर चाहिँ पास गरेको छ मन्त्री परिषदले नै पहिला। तर त्यसको म्याद अब सिध्याएको छ, 5 वर्षको हो त्यो खासमा होइन, 5 वर्ष भइसक्यो। त्यस्तो चाहिँ गर्नुपर्छ। तर के भयो भने हामी कहाँ यो गर्दा मेन कुरा चाहिँ हामीले चाहिँ यो स्टडीहरू छ, त्यो स्टडीमा बेस भएर यिनीहरू बनाउनु पऱ्यो कि हाम्रो कार्यहरू गर्ने भनेको हाम्रो स्ट्राटेजी प्रोग्रामहरू स्ट्राटेजीहरू बनाउँदाखेरि होइन, त्यसको प्लानिङहरू बनाउँदाखेरि चाहिँ मेन चाहिँ त्यो स्टडीमा बेस भएर बनाउनु पर्यो।
भनेको हाम्रो प्रोग्राम पोलिसिजहरू त्यस्तो खालके। हजुर
भन्नुको मतलब हामीले चाहिँ यो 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 पोल्युसन भनेर त गऱ्यौँ, यसले यति यति भनेर गर्नेलाई हामी इमिसन इन्भेन्ट्री गर्ने भन्छौँ कि त्यो इन्भेन्ट्री गर्नुपर्छ। त्यो चाहिँ हरेक वर्ष गर्नुपर्छ, हरेक वर्ष अथवा पिरियोडिकली। फर इक्जाम्पल अमेरिकाले हरेक 5 वर्षमा गरिरहेको हुन्छ, हरेक वर्ष पनि गर्छ अनि 5 वर्षमा नेसनल वाइडली गरिरहेको हुन्छ।
हजुर, ए
त्यस्तै हरेक कन्ट्रीले कसैले 3 वर्षमा गरेको हुन्छ, कसैले 4 वर्षमा।
हजुर
अब हाम्रो चाहिँ के छ भने त्यो अब सानोतिनो गरिन्छ, फ्यात्त लाएर कसले पैसा पायो र त्यो अनि पनि फेरि पुरा स्टडीमा मैले अघि भने नि त्यसलाई त टाइम लाग्छ, त्यो सबै स्टडीको पनि एउटा हुन्छ नि त फ्रेमवर्क, त्यसमा बसेर गर्नु पऱ्यो नि।
हजुर
त्यो नगरिकन त्यतिकै होइन एक महिनाभित्र 15 दिनभित्र चाहिँ हामी प्लानिङहरू गर्छौँ कि, अनि त्यो चाहिँ एकदमै त्यो इफेक्टिभ हुँदैन। त्यसैले अहिले हामीले गर्नुपर्ने भनेको चाहिँ कुनले चाहिँ कति गरिरहेछ र अहिले हामी कहाँ छौँ त त्यो पनि चाहियो।
हजुर, कुनले चाहिँ बढी हजुर असर गरिरहेछ। हो हजुर हजुर,
अहिले मोनिटरिङ थुप्रो भएको छ, स्टडीहरू भइरहेछ, वातावरण विभागले नै 27 ठाउँमा देशमा मोनिटरिङहरू गरिरहेछ, त्यसको डाटाहरू आइसक्यो, पहिला जस्तो होइन। त्यस्तै गरेर हामी जस्तो युनिभर्सिटीहरूले हामीले देशभरि चाहिँ लोकस मोनिटरिङ राखेर 3 वर्षको हामीले स्टडी गरेका छौँ, हामीले निकालेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ यो गर्ने बेलामा म्युनिसिपालिटीहरू अरूसँग कोलाबोरेट गरेर गरेका छ, त्यसैले त्यहाँ पनि छ। यो स्टडीहरूलाई चाहिँ फोकस गरेर त्यसलाई युज गरेर इन्भेन्ट्री गरेर एक वर्षमा कहाँ पुग्ने, 5 वर्षमा कहाँ पुग्ने, त्यसरी जानु पर्यो।
एक्सन प्लान बनाएर जानु पर्यो। हजुर
र त्यो कहाँ पुग्नलाई चाहिँ कुन चाहिँलाई टार्गेट गर्ने त? अब पोल्युसन सोर्सेस त थुप्रै छ होइन, सबैलाई एकैचोटि त गर्न सक्दैन होइन।
हजुर
तपाईँको जस्तो भेहिकल पनि अहिले अब इलेक्ट्रिकल त इन्ट्रोड्युस गर्यो, तर सबैलाई त गर्न सकिँदैन होला नि त।
हजुर
झन्डै हामी कहाँ चाहिँ अहिले हाम्रो स्टडीमा चाहिँ के आएको छ भने 27 देखि 30% चाहिँ ट्रान्सपोर्टेसनको छ कि काठमाडौँको इमिसनमा नै।
हजुर हजुर
अब त्यसलाई हामी 5 वर्षमा 20% पुर्याउने कि अथवा 10% पुर्याउने त घटाएर होइन, हो भने त्यसमा के गर्नु पर्यो त होइन।
हजुर
त्यस्तै गरेर सबै कुरा कि हामीले पनि त्यो सोचेर अब फोहोर बाल्छ भने त्यो फोहोर कसरी नियन्त्रण गर्ने, फोहोर बाल्दाखेरि जस्तो 100 केजी जस्तो 1 केजी बाल्यो भने 100 ग्राम जस्तो आउँछ कि पोल्युसन होइन, भने अब कसरी कन्ट्रोल गर्ने त्यसलाई।
हजुर, ए हजुर हजुर
अनि तपाईँले गोल सेट गर्नु पर्यो, हामी कहाँ जाने छ एकैचोटि।
हजुर
अहिले अब जस्तो 40 छ हाम्रो टार्गेट छ हाम्रो भने अब 40मै पुग्ने कि, तर अहिले अलिक कम भएको छ हाम्रो एभरेज होइन, भने त्यसलाई चाहिँ अब कति पुर्याउने त 5 वर्षमा हामी 20सम्म पुर्याउने कि होइन, 20 भनेको आधी भयो, that is very good होइन।
हजुर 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 हजुर
अनि अर्को 5 वर्षमा त हामी 10मा पुग्छौँ, अनि डब्लुएचओको स्ट्यान्डर्ड त मिट हुने हुने ठाउँमा पुग्यौँ नि त हामी भनेर त्यो टार्गेट सेट गरेर जानुपर्छ गभर्मेन्टले पनि, र त्यसमा हामीहरूले पनि आफूले सकेको चाहिँ गर्नुपर्छ।
हजुर हजुर हजुर
किनभने अब जस्तो वायु प्रदूषणकै कुरा गर्दा 12 महिनामा 3 महिना मात्र हामी पानी पर्ने सिजनमा सफा हुन्छ कि हामी कहाँ, अरू 9 महिनाको त तपाईँको यही हो, यति हाईमा हुन्छ।
हजुर,
अझ तपाईँको
अहिलेको सिजन अलि बढी हो।
अहिलेको पनि हाई बढी हुन्छ होइन।
हजुर, भनेको पुस माघ।
अनि त्यसपछि फेब्रुअरी मार्च अप्रिलमा त तपाईँको फेरि डढेलो लाग्न थाल्छ, अनि त्यसपछि फेरि बढ्छ।
हजुर हजुर
खालि क्लिन भनेको पानी पर्छ नि रेनी सिजन मौसम, त्यो 3 महिना हो कि होइन।
हजुर हजुर। अघि हामीले कारणहरू खोज्दै गर्दाखेरि यहाँले भनिरहनु हुँदाखेरि जस्तै यो हवाई जो यात्राहरू हुन्छ नि, हवाई जहाजहरूकोबाट निस्किने अब धुवाँ भनौँ न एक किसिमले हामीले सामान्य भाषामा भन्नुपर्दा, त्यसले पनि एकदम धेरै चाहिँ असर गरिरहेछ।
हजुर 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 हजुर। त्यो चाहिँ अब अल टुगेदर वर्ल्ड वाइड हेर्ने बेलामा हुन्छ होइन।
हजुर
अब त्यस्तोलाई चाहिँ वर्ल्ड वाइड ग्लोबली नेगोसिएट गर्ने कुराहरू आउँछ।
हेर्नु, हजुर,
तर हामीले चाहिँ हाम्रै पनि पहिला हेर्नु पर्यो, अनि पो त नेगोसिएसन गर्न सक्छ त।
हो, हजुर हजुर हजुर
यो प्लेनले गर्ने बेलामा चाहिँ कहाँको बढी हामीलाई इफेक्ट हुन्छ मानव जीवन, र हामी त तल्लो लेभलमा हेरिरहेको छौँ नि त, भनेको ट्रोपोस्फेरिक भन्छ कि त्यो लेयर लेयर हुन्छ।
हजुर हजुर
तपाईँ भनेको प्लेन उड्ने बेलामा र ल्यान्ड गर्ने बेलाको इमिसन इम्पोर्टेन्ट हुन्छ हवाई हेर्ने हो भने। अब हाम्रोमा कति फ्लाइट हुन्छ र त्यहाँ हिथ्रोमा तपाईँको कति हजारौँ हुन्छ दिनको, होइन।
हजुर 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 हजुर
अब मेन कारण चाहिँ त्यो माथि पुगेपछि चाहिँ हामीमा पर्ने होइन, त्यो माथि पुग्ने भयो।
हजुर
मेन चाहिँ हाम्रो ल्यान्डिङ र टेक अफमा पर्छ। अनि त्यसमा चाहिँ हाम्रो प्लेन कस्तो छ त्यसमा आउँछ। अब यहाँ चाहिँ तपाईँको चाहिँ मेन कुरा हुनसक्छ, हाम्रो प्लेन चाहिँ अब कुन कन्डिसनमा छ, कुन क्याटेगोरीको छ भन्ने अब थाहै छ, त्यो अब भनिरहनु पर्दैन, अब त्यो पनि हुनसक्छ।
हजुर, कतिको कन्डिसनमा छ? हजुर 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 हजुर। भनौँ न, एउटा सामान्य मान्छेले वायु प्रदूषण नियन्त्रणको लागि चाहिँ कस्तो भूमिका खेल्नुपर्छ, कस्तो भूमिका खेल्नु आवश्यक छ?
हजुर। है, एउटा त फोहोर बाल्नु भएन हामीले, मैले भनिहालेँ नि तपाईँको एउटा 1 केजी फोहोर बाल्यौँ झन्डै खारा 100 ग्राम निस्किन्छ भनेपछि तपाईँको झन्डै तपाईँले एकजना मान्छेले मात्र अथवा होइन फोहोर नबाल्ने हो भने पनि होइन तपाईँको झन्डै अब एक वर्षमा गऱ्यो भने तपाईँको 70 त्यति चाहिँ ग्राम जति चाहिँ कम हुन आउँछ होला। अब त्यसलाई चाहिँ तपाईँको 50वटा फ्यामिली अथवा 100जना फ्यामिलीले मात्र पनि त्यसलाई कन्ट्रोल गर्ने हो भने हामी कहाँ त झन्डै अब 700 टन छ काठमाडौँमा, 600देखि 700 भन्ने छ होइन। भने त्यसमा तपाईँले त स्वाट्टै घटाउन सक्यो नि त त्यो एउटाले पनि होइन, त्यो हामीले गर्न सक्ने काम हो नि त होइन।
हजुर हजुर। तर हाम्रो मानवीय स्वभाव चाहिँ फेरि कस्तो छ भन्दाखेरि फोहोर छुट्याएर राख भन्दाखेरि पनि हामी छुट्याइदिँदैनौँ, होइन?
बालिहाल्नु छुट्याइदिनु होइन। अनि फेरि अर्को चाहिँ हाम्रो प्र्याक्टिसै अब त्यो नभएर पनि हो। अब इभन घर घरमा त्यो बगैँचाहरूमा के हुन्छ त, किनभने अब हाम्रो एकले अर्कोलाई जोड्छ कि वेस्ट सिस्टम म्यानेजमेन्ट राम्रो नभएर अब मान्छेले त्यो त पठाइँदैन, अनि के गर्छ त्यो त बालिदियो भन्छ अनि बाल्न थाल्छ होइन।
भनेको मल हुन्छ भन्ने खालके सोचाइ पनि छ, होइन?
मल हुन्छ भन्ने छ, खरानीबाट मल हुन्छ भन्ने सोचाइले त्यो एग्रिकल्चर रेसिड्यु पनि बाल्ने त्यही हो, तर त्यो होइन होइन।
खरानीबाट। हजुर,
अनि त्यस्तै गरेर अब एउटा फोहोर भयो भने अर्को अब जस्तो भेहिकलको कुरा भनौँ होइन, तपाईँ अब सबै नै मै पनि अब पहिला हामी कति हिँड्थ्यौँ जहाँ पनि होइन, मलाई लाग्छ कि पहिला कलेज जाँदा सबै पैदलै हिँड्थ्यो नि, अहिले त त्यहाँको त्यहीँ हामीलाई टेम्पो चढ्नुपर्छ, त्यहाँको त्यहीँ गाडी चढ्नुपर्छ, गाडी कति बढिया छ हेर्नुहोस् न तपाईँलाई होइन।
भनेको पैदल हिँड्थ्यौँ। हजुर हजुर
हाम्रो बच्चाहरू बिहान 6 बजेदेखि उठाएर 7 बजेदेखि 9 बजेको स्कुलमा पुर्याउँछौँ, कति लामो बस घुम्यो होइन।
हजुर
अब नजिकैको स्कुलहरू प्रिफर गरे भए त्यो परेन नि। अनि त्यस्तै एउटा साइक्लिङ गर्न सक्यौँ होइन,
हजुर। जस्तै अब हजुर, मान्छेले चाहिँ आफ्नो सवारी साधनहरूलाई एउटा कन्डिसनमा राख्ने भनेको टाइममा सर्भिसिङ गर्ने।
कम गर्ने एउटा त कन्डिसन पनि राख्ने, सर्भिसिङ पनि गर्नु पर्यो, त्यो पनि हो एउटा।
हजुर
एउटा चाहिँ आफैले गर्न सक्ने भने कमै युज गरौँ। अब त्यस्तो फेरि पोलिसी छैन, सर्भिसिङ गर भन्ने त छैन नि हामी कहाँ।
हजुर हजुर।
अब त्यस्तो गभर्मेन्टले हेर्नु पऱ्यो कि त्यस्तोलाई कसरी ल्याउने त, सर्भिसिङ गरेन चलाउनै नपाउने गर्ने कि अहिले के मापस गरे जस्तै गर्नुपर्ने हो कि होइन। त्यो गरेर एटलिस्ट सर्भिसिङ मात्र गऱ्यो भने पनि तपाईँको 60% त्यो रिड्युस हुन्छ। हजुर।
जस्तै यहाँले त अब वातावरण र वायु प्रदूषणको विषयमा धेरैवटा रिसर्च पेपरहरू पनि गर्नुभएको छ, होइन? त्यस्तै कतिपय अब अध्ययनहरू, स्टडीहरू पनि गर्नुभएको छ। यो अध्ययनहरू गरिरहँदाखेरि चाहिँ जस्तै अहिले जति हामी सुनिरहेछौँ नि वायु प्रदूषण यो कारणले भइरहेछ, यो कारणले भइरहेछ अथवा यसको न्यूनीकरण यसरी गर्न सकिन्छ भनेर आइरहेको तथ्यहरूभन्दा अलिकति फरक कुराहरू पनि छन् कि, त्यस्तो केही फेला पार्नु भएको छ? हजुर
जस्तो कि अब तराईमा अहिले अझ बढी विकराल भनेको यही अध्ययनबाट आएको नि।
हजुर
पहिला त हामी काठमाडौँ केन्द्रित हुन्थ्यौँ, वायु भन्नासाथ खालि काठमाडौँ जस्तो मात्र सोच्थ्यौँ होइन।
हजुर।
अनि अहिले हेऱ्यो भने तराई अझ धेरै पोल्युटेड। त्यो मात्र होइन, अघि मैले भने नि 3 महिना काठमाडौँमा हामी क्लिनमा बस्छौँ भने तराईमा त्यो छैन कि। तराईमा त तपाईँको रेनी हुनासाथै, रेनी रोक्नासाथै यहाँभन्दा चाँडै पोल्युसन बढ्छ, त्यस्तो हाम्रै स्टडीले आएको छ कि।
त्यो चाहिँ कसरीमा?
हजुर, त्यो चाहिँ एउटा त एटमोस्फेरिक पनि हो, अर्को चाहिँ त्यहाँनिर के छ भने तराईमा इन्डस्ट्रीहरू पनि तराईमै छ हाम्रो, अनि यो जुन बाल्ने स्मोकिङहरू गर्ने त्यो पनि त्यहाँ बढी छ।
त्यो चाहिँ कसरी?
अनि त्यो मात्र नभएर अर्को चाहिँ भनेको तपाईँको नेक्स्ट टु the Terai, हाम्रो तराई भनेको इन्डियाको पार्टसँग जोडिया छ पुरै, अनि उता चाहिँ म्याक्सिमम् चाहिँ तपाईँको इन्डस्ट्रीहरू छ।
हजुर
जस्तो अब हामी नेपालको भन्दा 400वटा ब्रिकलिनको कुरा गरिरहेछौँ भने तपाईँले तराईतिर जानासाथ 1000+ ब्रिकलिन त्यहाँ छ कि तपाईँ त्यो सबै यता आउँछ।
हजुर
तपाईँले सुन्नुभयो होला टाइम टु टाइम लुम्बिनी त्यस्तो राम्रो जङ्गल भएको ठाउँमा पनि पोल्युसन बढाएको छ। अहिले चितवन हाम्रो तराई त म्याक्सिमम् तपाईँको 60%, अलमोस्ट 60% त्यहाँको पोल्युसन चाहिँ ट्रान्सबाउन्डरी छ क्या तपाईँ, त्यहाँको लोकलभन्दा पनि बाहिरको पोल्युसन छ क्या।
हजुर। मैले यहाँलाई अर्को एउटा जोड्न चाहेँ। अब नेपालमा चाहिँ उद्योग संरचनाहरू निर्माण गर्दाखेरि होस् वा अन्य जुनसुकै काम गर्नु पर्दाखेरि पनि यो वातावरणीय अध्ययन हुनुपर्ने भन्ने छ र छ होइन, हाम्रो ऐनमा छ, उल्लेख छ।
गर्नुपर्छ। हजुर हजुर,
हजुर। अनि त्यो काम गर्दाखेरि चाहिँ भन्नु अब वातावरणीय प्रभाव मूल्याङ्कन गर्नु चाहिँ अब कतिको आवश्यक छ, भएको छ कि छैन, यहाँहरूले कस्तो कस्तो पाउनु भएको छ, अनि यो चाहिँ कार्यान्वयन भएको चाहिँ कतिको देख्नुहुन्छ?
मूल्याङ्कन गर्नुपर्छ। त्यसमा त चाहिँ अब विभिन्न स्टेजको हुन्छ यो स्टडी पनि होइन। त्यो चाहिँ अब इन्डस्ट्रीकै कुरा गऱ्यो भने कुन साइजको इन्डस्ट्री छ त्यो अनुसार कति डिपली गर्नुपर्छ भन्ने हुन्छ होइन। त्यो अनुसार गर्नु पनि पर्छ र त्यसलाई यदि हजुर होइन अरूलाई पनि गर्नुपर्छ।
भनेको त्यो चाहिँ उद्योगहरूलाई मात्रै हो, उद्योगहरूलाई मात्रै हो होइन?
मैले तपाईँलाई इक्जाम्पल दिएको भने नि हरेक कुरा पनि गर्नुपर्छ।
जस्तै त्यो चाहिँ के केमा गर्नु जरुरी छ? हजुर।
जस्तो तपाईँले स्कुलै बनाउनु भयो भने पनि कत्रो स्कुल बनाउनु भयो त भनेर अनि त्यसमा तिनवटा लेभलको हुन्छ, एउटा बेसिक इन्भाइरोमेन्टल एसेसमेन्ट, अर्को इनिसियल इन्भाइरोमेन्टल एसेसमेन्ट, अनि त्योभन्दा ठुलो इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भन्ने हुन्छ।
त्यसमा हामी के के हेर्छौँ म्याम? हजुर
अनि त्यसमा चाहिँ सबै त्यसको साइज अनुसार फरक हुन्छ कि बाटै बनाउँदा पनि तपाईँले त सर्टेन एरियालाई कन्स्ट्रक्सनमा लाने भयो नि त, अनि त्यो सँगैको जङ्गल होला, एग्रिकल्चर ल्यान्ड होला। अब के भयो त, एउटा त तपाईँले धुलो त्यतिकै उडाउने भयो बनाउने बेलामा होइन, अनि त्यसपछि त कन्टिन्युस गाडी गुड्ने ठाउँ भयो त्यो, भनेपछि सँगसँगैको बस्तीहरूलाई त इफेक्ट गर्ने भयो होइन, अनि लङ रनमा त गाडीकै आउने भयो। भनेपछि त्यसको इफेक्ट कहाँसम्म हुनसक्छ, कति हुनसक्छ भनेर पहिला नै के अब त्यसमा कति इस्टिमेसन, कतिवटा गाडी गुड्छ त त्यहाँ।
हजुर।
अब कुनै बाटो पनि हुन्छ नि, हाम्रो घरमा आउने सानो बाटो होला होइन, हाइवे भने ठुलो बाटो भयो, ट्रकै हिँड्ने भयो। अब कुन चाहिँ बाटो बनाउनु लाग्नु भएको छ त्यो अनुसारको स्टडी कति पपुलेसनलाई इफेक्ट गर्छ त्यो भनेर यो गर्नुपर्छ। अनि त्यसलाई चाहिँ मिटिगेट कसरी गर्ने भन्ने पनि दिनुपर्छ कि। अघि तपाईँले इन्डस्ट्री भने जस्तै अब सर्टेन इन्डस्ट्रीले धुवाँ धुलो फ्याँक्छ भने त्यसलाई चाहिँ घटाउनलाई विभिन्न छ कि तपाईँको पर्टिकुलर सोच्ने आजकल चाहिँ उपकरणहरू आइसकेको छ साइन्टिफिक होइन, त्यो उनीहरूले युज गर्छौँ भन्नु पर्यो, त्यो युज गर्नु पर्यो। अनि पछि गएर त्यो बनाइसकेपछि एउटा काम हामी कहाँ चुक्छौँ भने त्यसले गरेको छ कि छैन भनेर हामी हेर्दैनौँ है।
हो, अनुगमन।
हेर्नै अनुगमन वातावरण विभागले गर्ने हो, अनि अनुगमन त गरिरहेको हुन्छन्।
हजुर।
अब के हुन्छ भने त्यो गाह्रो छ, मान्छेले गर्न दिँदैनन् होइन। एउटा त म्यान पावर पनि कम भन्छु म होइन, कम भएरै हो। वातावरण विभाग छ, होल कन्ट्रीको मोनिटरिङ गर्न गाह्रो छ। अनि फेरि विभाग सेन्ट्रलाइज छ, अहिले आएर तिनवटा प्रदेश बनिएको छ कि हाम्रो होइन। अनि यस्तै कुरा चाहिँ तल लोकलसम्म भयो भने चाहिँ हुन्छ जस्तो लाग्छ अहिले चाहिँ।
भनेको यसलाई चाहिँ पालिका स्तरसम्म विकास गर्नु जरुरी छ यो संरचनालाई।
विकास गऱ्यो भने, किनभने त्यो पालिकाबाट गर्दा सजिलो भयो नि त, नियम कानुन त माथिबाटै लागु हुनु पर्यो होइन, बन्नु पर्यो सबै।
हजुर
तल इम्प्लिमेन्ट गर्ने बेलामा त पालिकालाई नजिक सजिलो हुने भयो नि त।
हजुर। जस्तै चीनले चाहिँ 10 वर्ष अगाडि यो वायु प्रदूषणको जोखिम न्यूनीकरणको लागि भनेर करिब 60 लाख सवारी साधनहरू चाहिँ हटाएको रहेछ, पुरानो सवारी साधनहरू।
एक्ज्याक्टली।
त्यस्तै गरी कोइला खानीहरू पनि बन्द गरेको रहेछ। त्यो कारणले गर्दाखेरि चीनमा चाहिँ निकै सुधार आयो पनि भनिन्छ होइन। पाकिस्तानले त झन् अब वायु प्रदूषणको कारण लकडाउनै गर्नुपर्ने अवस्था आयो, दिल्लीको अवस्था त्यस्तै छ। अब त्यसको असर त अघि पनि म्यामले भनिहाल्नुभयो, नेपालमा पनि हामीले पनि भोग्छौँ कस्ट बाउन्ड्रीको हिसाबले भनेर भन्नुभयो। अब यो सबै एक हिसाबले भन्दा त साझा समस्या हो नि होइन, जस्तै साउथ एसियाको साझा समस्या हो, हाम्रो सबैको साझा समस्या हो।
एक्ज्याक्टली।
यो साझा समस्यालाई न्यूनीकरण गर्नुको लागि अथवा घटाउनको लागि चाहिँ क्षेत्रीय सहकार्य चाहिँ कतिको भएका छन्, कतिको जरुरी छ?
क्षेत्रीय सहकार्य गर्नै पर्छ, मैले भने नि। आफ्नो त घटाउने आफूले आफूले गर्ला, त्यो गरेको पनि छ। जस्तो इन्डियाले पनि क्लिन एयर एक्ट ल्याउनु थालेको छ। साउथ एसियाकै चारवटा country most polluted in the world भनेर छ अहिले होइन।
हजुर
त्यसमा इन्डिया, पाकिस्तान, बङ्गलादेश र नेपाल पर्छ होइन। त्यसकारण आफ्नो आफ्नो कन्ट्री, जस्तै चाइनाले गर्यो, हामीले पनि त 20 वर्षको हटाएको हो नि त पहिला 2003मा हामीले सेतो टेम्पो ल्यायौँ नभएको होइन, गरिरहेछौँ।
हजुर।
यो सिजनमा चाहिँ मोस्टली हुने भनेको यो पन्जाब क्षेत्रको एग्रिकल्चर रेसिड्यु बर्निङ हो। त्यसै फेब्रुअरी मार्च आएपछि डढेलो हुन्छ कि हामीले त अब ठ्याक्कै भन्न सक्छौँ कि कुन बेला कसले गर्दा हुन्छ भने ट्रान्सबाउन्डरी हुन्छ।
हजुर हजुर, जस्तै यही वर्ष पनि भर्खरै यो डिएचएमले एउटा नोटिस जारी गरेको छ कि यो हिउँद महिनामा चाहिँ पानी कम पर्छ, त्यस कारणले डढेलोको जोखिम बढ्न सक्छ भनिरहेको छ।
पर्छ, एक्ज्याक्ट बढ्न सक्छ, होस गर्नु भनिरहेछ नि होइन।
हजुर हजुर
अब यस्तो इन्टरनेसनल ट्रिटीहरू चाहिँ अब भनेको गर्नुपर्छ। अब साँच भन्यो भने अब डिसेम्बर 2020मा काठमाडौँ डिक्लेरेसन भनेर चाहिँ गरेको थियो, जुन चाहिँ ग्रिन रेजिलेन्ट, यो तपाईँहरूसँग धेरै नै मिल्छ होला यो विपदसँग होइन, ग्रिन ग्रिड भनेर ग्रिन रेजिलेन्ट, त्यो अनुसार चाहिँ यसले चाहिँ 2024देखि 34सम्मको रोड म्याप बनाएको छ।
हजुर हजुर हो
जसमा त्यो रोड म्यापमा चाहिँ विभिन्न 10वटा बुँदा छ। त्यसमा चाहिँ तपाईँको 8औँ बुँदा चाहिँ चारैवटा देश मिलेर चाहिँ स्वच्छ हावामा काम गर्ने भन्ने छ। त्यसैले हेरौँ अब हामी मिलेर काम गर्दाखेरि चाहिँ अब यसलाई घटाउन सकिन्छ कि त्यो घटाउनेतिर लाग्नुपर्छ होला।
हजुर,
नभएको त होइन, तर पुगेको छैन। र यो रिजनल घटाउनलाई त रिजनल कोलाबोरेसनै हुनुपर्छ, अन्यथा हुन सक्दैन।
हुन्छ, हस्।
हस्,
विपदका कुरामा समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मलाई पनि आज बोलाउनु भयो र केही कुरा जानेको कुरा सेयर गर्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
हस्, नमस्ते। विपदका कुरामा आज हामीले वायु प्रदूषणको असर, यसले स्वास्थ्यमा पार्ने प्रभाव र समाधानका उपायहरूका बारेमा चर्चा गर्यौं। विपदका कुरा प्राधिकरणको Facebook page, YouTube channel, Twitter र भाइबर च्यानलहरूमा पनि उपलब्ध हुनेछ। विपदबारे चासो राखौं, चनाखो बनाऔं। नमस्कार।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।